3600-3700 मिटर हाईमा छौँ हामी अहिले। नाम्चे बजार र खुम्जुङको बिचमा यस्तो रमाइलो डाँडा रहेछ। हावा सरर आइरहेको छ। धेरैभन्दा धेरै ट्रेकर्सहरू मित्रहरूसँग भेट भएको छ यहाँ। उकालो हेर्ने हो भने एकदम धेरै ट्राफिक जाम जस्तै छ। अनि यहाँको सुन्दरता भनेकै हाम्रो देशको सुन्दरता हो। आज भनौँ गत रातको बसाइ हाम्रो यहाँ तल नाम्चे बजारमा भयो। नाम्चे बजार आफैमा पनि सुन्दर छ र भविष्यमा अझै सुन्दर हुन्छ। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनुहोस्। साह्रै कठिन छैन, 2-4 दिन हिँडेर आइपुगिहालिन्छ। नमस्ते दर्शक महानुभावहरू, म चाहिँ अहिले खम्जुङ, नाम्चे माथि खम्जुङमा छु। मेरो दाहिनेपट्टि चाहिँ एभरेस्ट भ्यू रिसोर्ट अथवा होटल छ र एभरेस्ट, माउन्ट एभरेस्ट चाहिँ यो बिचको कालो ढुङ्गा छ। यो कालो ढुङ्गादेखि दाहिनेपट्टि हेर्नु हो भने बिचमा एउटा सानो हिमाल छ। That's the Mount Everest. Just right hand side of that rocky mountain there. I don't know these are just धेरैवटा। अनि हामी चाहिँ अहिले नाम्चे बजारमा बास बसेर आजको बास चाहिँ अलि मासतिरसम्म जाने कोसिस गरेका छौँ। क्लामाटाइज डे। बेसिकली हामी खमजुङमा छौँ। अनि हामी अब यो 3800, 3880 meters एल्टिच्युडमा चाहिँ हामी छौँ अहिले। हाम्रो डेस्टिनेसन चाहिँ त्यो पारीको पारी गाउँ छ, त्यहाँनिर छ आजको। जे होस् हामी त्यहाँसम्म पुग्छौँ होला। अनि यो रकी माउन्टेनदेखि दाहिनेपट्टि जाने बाटो चाहिँ काला पत्थर जान्छ अनि एभरेस्ट बेस क्याम्प, अनि योबाट देब्रेतिर गयो भने चाहिँ गोक्यो जाँदो रहेछ। अनि आजको हाम्रो यो तेस्रो दिन हो हिँडेको। It's a third day our trekking. It's absolutely fantastic. Everything is okay, health wise, legs and everything. But only one thing is so expensive. So अलिअलि नोट चाहिँ गाँठ चाहिँ लिएर आउनुपर्ने रहेछ। यहाँनिर चाहिँ अब पोर्टर्सहरूले बोकेको होइन, डङ्किजहरूले बोकेको खानेकुरा खानुपर्ने भएको हुनाले अब सावर गरेको पनि पैसा, तातो पानीको पनि पैसा, अनि तपाईँको पानीको कुरा त अब त्यो बोतलको पानीको कुरा त कुरै नगरौँ होइन। अनि खानेकुराहरू पनि सो एक्सपेन्सिभ। खानेकुराहरू चाहिँ अलिअलि बोकेर ल्याउनु भयो हुन्छ। हामीले चाहिँ चिउरा अनि पोर्क फ्राई गरेर चाहिँ ल्याएको थियो। Still got some left for next stop. अनि हामी बिहानै ब्रेकफास्ट खाएर उकालो लाग्यौँ नाम्चेमा बसेर। अनि जे होस्, होपफुल्ली it works fine. हाम्रो लागि चाहिँ यो यात्रा राम्रै हुनेछ। छिटो गयो भने भन्न सकिन्न, ढिलो गयो भने अवश्य पुगिन्छ भन्ने भनाइ छ के अरे। होपफुल्ली हामी पनि एभरेस्टको काला पत्थरमा गएर नजिकबाट एभरेस्ट हेर्न सकिन्छ होला, पाइन्छ होला भन्ने छ। मैले युट्युबमा लाइभ गर्न खोजेको थिएँ। यहाँनिर चाहिँ अब टावर त छ, हेर्नुहुन्छ भने यतापट्टि चाहिँ एकदमै गहिरो छ, अनि यतापट्टि पनि अर्को हिमाल छ, अनि यहाँनिर टावर पनि छ। तर यो टावरले चाहिँ अब काम नगरेको भन्नुपर्दा नि अब के भन्ने, एनटिसीको उनै छैन, नेटवर्कै त्यति नभएर मैले चाहिँ के अरे लाइभ गर्न पाएन, ठिकै छ, अब यस्तै हो, निकै रिमोट ठाउँ भएको हुनाले कोसिस गर्नेछु म अर्कोचोटि। यहाँ चाहिँ माउन्टेन फ्लाइटहरू थुप्रो भइरहँदो रहेछ। अहिले हेली चलिरहेको अवस्था छ। अनि मैले तपाईँहरूलाई देखाउनु पर्ने माउन्ट एभरेस्ट चाहिँ यो हो। त्यो भनौँ न अब यहाँ जुम कस्तो हुँदो रहेछ, यो चाहिँ माउन्ट एभरेस्ट हो। जुम गरौँ, माउन्ट एभरेस्ट यसरी देखिएको छ अहिले।
यो एभरेस्ट भ्यू डाँडाबाट देखिने दृश्य एकदमै रमाइलो छ। यहाँ आउने पदयात्रीहरू यो डाँडा नभई लगभग क्रस गर्दैनन् रहेछ, किनभने यहाँबाट मात्रै माउन्ट एभरेस्ट मजाले देखिँदो रहेछ। र हामीले पनि मजाले भिडियोहरू बनायौँ, खाजा खायौँ अनि उफ्री उफ्री नाच्यौँ अनि पर्याप्त फोटोहरू खिच्यौँ। खुब रमाइलो भयो। र केही घन्टाको विश्रामपछि हामी खमजुङको भ्याली हुँदै अगाडि बढ्यौँ र आजको हाम्रो गन्तव्यतिर लाग्यौँ।
यो चाहिँ खमजुङ भन्ने भेली रहेछ। यहाँ एयरपोर्ट पनि छ। यो भेली रहेछ यहाँनिर, निकै राम्रो ब्युटिफुल प्लेस। अनि हामी चाहिँ यतापट्टि यो साइडमा चाहिँ माउन्ट एभरेस्ट भयो, माउन्ट एभरेस्टतिर लाग्दैछौँ हामी चाहिँ। होइन, खिचेको छैन हामी।
बिरामीलाई ओह्रालो झार्दै गरेको अवस्था सबै मिलेर।
800 4 पिसको लिएपछि त होइन कति पुग्यो नि एक केजी?
यो राँगा चाहिँ कहाँ काटेको भयो नि? हजुर, हेल्कुमा? ए, त्यहाँसम्म चाहिँ खच्चडले ल्यायो ऊ नाम्चेसँग?
होइन, मान्छेले।
मान्छेले अनि आफूले फेरि किनेर ल्याएको?
हामीलाई चाहिँ नाम्चेमा पुरै ठेकाइ हुन्छ पुरा।
ए,
हेल्कोमा चाहिँ दिनमा 9वटा काटेको हुन्छ।
9वटा राँगा?
9वटा दिनमा पुरै कन्टिन्यू।
त्यो राँगा भनेको चौरी पनि हो कि क्या हो?
होइन, यो राँगा हो
गाउँघरको। अनि चौरी काट्दैन?
त्यस्तो काट्यो भने त काटेको आधा घन्टामा छिराइदिन्छ कता कता।
ए, काट्न नमिल्ने हो चौरी चाहिँ?
चौरी यो गाईगोरु याक झोपके सबै।
भाइ त चौरीको पुच्छरहरू कता पाउँछ? सस्तो पाउँछ भन्छ नि।
यो चाहिँ
माउन्टेनको बुलेट बाइक जस्तो हो यो चाहिँ।
हेलो टेङबोचे, यतिको टाउको पाउनु ठाउँ त्यहाँ हो।
के भन्दा होइन ल।
यसरी साँझ पर्दै थियो। हामी अब बासको लागि बास खोज्ने क्रममा थियौँ। यसैबिच हामी टिङबोचेको एउटा भन्ज्याङमा पुग्यौँ र टिङबोचे गुम्बा रहेछ यहाँ। केही छिन गुम्बालाई पनि घुम्यौँ अनि टिङबोचेको यो गुम्बा परिसरमा एकछिन फोटोसोटो खिचेर ओह्रालो झऱ्यौँ।
ओह्रालो झरेपछि हामी टिबोचे भन्ने ठाउँमा पुग्दाखेरि झमक्कै पर्दै थियो र हामी होटल रिभेन्डल लज एन्ड रेस्टुरेन्ट भन्ने एउटा होटलमा बास बस्यौँ र त्यहाँ आजको परिकारमा दिउँसो एउटा भाइले बोक्दै गरेको राँगाको मासुको एकदमै झोलसहितको तरकारीसँग खाना खाइयो अनि थकानलाई मेट्नको लागि एक बोतल स्यान्तेरम पनि स्वात्तै पारियो र विश्राम गरियो। जाडो थियो, जाडोमा साहुनीले जे होस् डबल सिरेक प्रदान गर्नुभएको थियो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लिटल गोर्खा चाहिँ हेर्दै गर्नुहोला, सुखी खुसी र दीर्घायु रहनुहोला। संसार ब्युटिफुल छ, एब्सोल्युटली ब्युटिफुल। घुम्दै गर्नुहोला, रमाउँदै गर्नुहोला। फेरि भेटौँला। नमस्ते, बाई बाई।